जय मसीह सबैजनालाई। एक समय एउटा दाम्पत्य जीवन चाहिँ यति धेरै समस्या पर्छ, यति धेरै समस्या पर्छ, अनि त्यो समस्याबाट उनीहरूले लाखौँ कोसिस गर्छ, त्यहाँबाट निक्लिनै सक्दैन। उनीहरूले आइडियाज लगाउँछ, आफ्नो स्ट्राटेजीहरू लगाउँछ है, उनीहरूले बुद्धि लगाउँछ, सबै कुरो गर्छ त्यो समस्याबाट निक्लिनुको लागि, तर त्यो समस्याबाट ऊ निक्लिनै सक्दैन। अनि एक समय चाहिँ उसले प्रार्थना गर्छ, प्रभु मैले यत्रो दशंश भेटीहरू पनि दिइराखेको छु, म चर्चमा पनि कन्टिन्यू आउँछु, म चर्चमा है सबै कुरो कामहरू पनि म चर्चको पहिला नै गर्छु, टोइलेट सफादेखि लिएर इभन एभ्रिथिङ म त्यो कामहरू गर्छु, सबै कुरो गर्छु, तर पनि आज प्रभु किन चाहिँ म यो समस्याबाट निक्लिनु सकिराखेको छुइनँ, किन म यो समस्याबाट छुटकारा पाइराखेको छुइनँ? किन भन्दाखेरि मैले प्रार्थना पनि गरिराखेको छु, म है चर्च पनि एभ्री सन्डे आइराखेको छु, एभ्री सटरडे आइराखेको छु, मैले इभन गर्नुपर्ने सबै कुराहरू गरिसकेको छु, तर पनि स्टिल म त्यो समस्याबाट है छुटकारा पाएकै छुइनँ, किन भनेर प्रभुसँग क्वेसन गर्न थाल्छ। अनि पवित्र आत्माले उसलाई भित्रबाट भन्छ, छोरा तँलाई थाहा छ यो समस्यामा पर्छस् भनेर मैले तँलाई अगाडि नै त्यसको सोल्युसन सबै कुरो मैले तँलाई दिइसकेको थिएँ, तँलाई म अहिले अगाडि नै भनिसकेको थिएँ, किनकि तँ यो समस्याबाट जाँदैछस् अनि यो समस्याबाट जाँदै गर्दाखेरि यो समस्यालाई जित्ने शक्ति, जित्ने है तँलाई त्यो वेपन्सहरू, तँलाई हतियारहरू अगाडि नै दिएको थिएँ, तर तैँले मलाई कहिले पनि ध्यान दिइनस्। हो, मलाई थाहा छ तैँले दशंश पनि दिन्छस्, तैँले प्रार्थना पनि गर्छस्, तैँले है चर्चमा हरेक कामहरू तैँले गर्छस्, इभन तैँले टोइलेट सफादेखि लिएर हरेक कुरो गर्छस्, तर तैँले एउटा कुरो चाहिँ तेरो जीवनमा तैँले कहिले पनि विश्वासयोग्य भइनस्। तैँले एउटा कुरामा चाहिँ तैँले कहिले पनि आफ्नो मन ध्यान कहिले पनि दिनस्। अनि छक्कै लाग्छ उसलाई होइन। अनि त्यो छक्कै भएपछि उसले क्वेसन गर्छ, प्रभु के चाहिँ हो त्यस्तो कुरो जुन चाहिँ मैले गरेकै छुइनँ? तब त्यतिखेर परमप्रभुले भन्नुहुन्छ, तँलाई थाहा छ जब मैले तँलाई नि त्यो उत्तर दिँदै थिएँ, जब तँसँग मैले शक्तिशाली कुरो बोल्दै थिएँ, जब तेरो लागि चाहिँ मैले जीवनको कुरो है विजयको कुरो तँसँग म चाहिँ बोल्दै थिएँ, तर तैँले चाहिँ कहिले पनि त्यो कुरोलाई ध्यानै दिनस्, तैँले त्यो कुरोलाई चाहिँ कहिले पनि वास्ता गरिनस्। त्यो चाहिँ हो मेरो वचनलाई। जब जब पास्टरले तेरो लागि वचन बोल्दै थियो, तर त्योभन्दा अगाडि नै तँ चर्च बाहिर निक्लिसकेको हुन्थिस्। तँ त्यो वचन सुन्नुदेखि चाहिँ तँ जहिले पनि तर्किन्थिस्। त्यो वचनको समय आउनु बित्तिकै तँ चाहिँ चर्च बाहिर निक्लिन्थिस्। आफ्नो नानीको कारणले गर्दा तँ निक्लिन्थिस्, आफ्नै कारणले गर्दा तँ निक्लिन्थिस्। तँलाई म धेरै कुराहरू अगाडिबाटतिर अगुवाको मुखबाट म बोलिराखेको थिएँ, तर कहिले पनि तैँले ध्यान दिइनस्। तैँले कहिले पनि मेरो वचनलाई वास्ता गरिनस्, कहिले पनि मेरो वचनलाई चाहिँ तैँले नि सुन्नु खोजिनस्, तैँले कहिले पनि मेरो वचनलाई नि तैँले आदरै गरिनस्। जब अगुवाले वचन बोल्दै गरेको समयमा तँ निक्लिन्थिस्। हो, तैँले कोही कोही खेर मेरो वचनलाई सुन्थिस्, तर तैँले कहिले पनि ध्यान दिइनस्। त्यतिखेर उसलाई यस्तो लाग्छ, ऊ त छाँगाबाट खसेको जस्तो हुन्छ। अनि उसले भन्छ, साँच्चीकै प्रभु तपाईँले सही कुरा भन्नुभयो, मलाई तपाईँले सही कुरा देखाउनु भयो। हो, तपाईँको वचन बोलिँदै गर्दा म निक्लिन्थेँ, तपाईँले ठिक भन्नुभयो, तर प्रभु मलाई क्षमा गर्नुहोस्। अबदेखि उताको जीवन चाहिँ तपाईँको वचनलाई म आदर गरेर जिउनेछु, तपाईँको वचनलाई म ध्यानपूर्वक सुनेर मेरो हृदयमा लिएर त्यो वचनद्वारा म जिउनेछु, त्यो वचनलाई म पालन गरेर जिउनेछु। तपाईँलाई थाहा छ, जब त्यो प्रार्थना सकियो, कन्भर्सेसन सकियो, तब ऊ त्यहाँदेखि नेक्स्ट डेबाट चाहिँ उसले नि वचनले जे जे कुराहरू भन्दै थियो त्यो कुराहरू चाहिँ उसले नि मान्न थाल्यो। परमेश्वरको वचनलाई सबैभन्दा माथि राख्न थाल्यो। परमेश्वरको वचनलाई नि उसले सुनेर उसले पालन गर्नु थाल्यो नि। उसलाई थाहै भएन, दिन बितेर गयो, उसलाई थाहै भएन ऊ कहिले त्यो समस्याबाट ऊ निक्लिसकेको रहेछ, ऊ त्यो समस्याबाट कहिले ऊ छुटकारा पाइसकेको रहेछ। हालेलुया। जतिखेर उसले परमेश्वरको वचनलाई चाहिँ उसले ध्यान दिनु थाल्यो, सुन्न थाल्यो, एभ्री परमेश्वरको दासले बोल्दै गर्दाखेरि त्यो वचन मेरो हो भनेर उसले नि लिनु थाल्यो, रिसिभ गर्नु थाल्यो। परमेश्वरले उसलाई नि हरेक कुरामा विजय गर्दै लानुभयो। आमेन। हरेक जीवन नि उसको नि असल, अति असल आशिषित पनि आशिषित हुँदै गयो। आमेन। यहाँ परमेश्वरको वचनले यसरी लेखिएको छ कि हितोपदेशको 4 को हामीले 20, 21, 22मा यसरी लेखिएको छ, हे मेरो छोरो, मेरो कुरा राम्ररी ध्यान दे, मेरा वचनहरू राम्ररी सुन अरे। आमेन। राम्ररी सुन, ध्यान दे र सुन। ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड अरे। आमेन, हालेलुया। तेरो नजरबाट उम्केर जान नदे, तेरो कानबाट उम्केर जान नदे, त्यसलाई चाहिँ, त्यो वचनलाई चाहिँ तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो। आमेन। जीवन अरे। हालेलुया। मेरो वचन पाउने, परमेश्वरको वचन चाहिँ जीवन हो। परमेश्वरको वचन आशिष हो। परमेश्वरको वचन विजय हो। परमेश्वरको वचन नि तपाईँको जीवनलाई नि परिवर्तन गर्ने वचन हो। तपाईँको जीवन हरेक समस्याबाट हिँड्दै जाँदै गर्दा पनि नि परमेश्वरको वचनले नि त्यो समस्याबाट तपाईँलाई विजय दिन सक्नुहुन्छ। परमेश्वरको वचनले तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ। आमेन। अनि यहाँ फेरि पनि भन्छ, र त्यसको सारा शरीरको निम्ति चाहिँ स्वास्थ्य हो। तपाईँको जीवनलाई स्वस्थ राख्ने, हेल्दी राख्ने है, असल राख्ने, तपाईँको जीवनलाई भलाइमा परिवर्तन गर्ने, तपाईँको जीवनलाई शान्तिमा परिवर्तन गर्ने, तपाईँको जीवनलाई आनन्दमा परिवर्तन गर्ने, तपाईँको जीवनलाई आशिषमा, उन्नतिमा, समृद्धिमा, सबै परीक्षामा चाहिँ विजय हुने, सबै कुरामा चाहिँ तपाईँको जीवनलाई माथि उचाल्ने चाहिँ परमेश्वरको वचन हो। आमेन। अनि यो वचनलाई चाहिँ जब हामीले सबैभन्दा अगाडि, सबैभन्दा माथि, सबैभन्दा महत्त्वपूर्ण दिएर नि हामीले आदर गर्न थाल्छौँ नि हाम्रो जीवनमा, यो वचनले चाहिँ तपाईँको जीवनलाई नि के गर्ने रहेछ? परमेश्वरले विजयको क्षेत्रमा लिएर जानुहुने रहेछ, स्वस्थता राख्नुहुने रहेछ। किन भन्दाखेरि, किनकि यो वचन पाउनेको निम्ति चाहिँ के हो? जीवन हो र सारा शरीरको निम्ति स्वास्थ्य हो। अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु, परमेश्वरको वचन नि बोलिँदै गर्दाखेरि त्यो तपाईँको लागि बोल्दै गरेको हुन्छ। परमेश्वरले तपाईँको लागि त्यो परमेश्वरको वचन दिँदै गरेको हुन्छ, ताकि आउने दिनहरूमा तपाईँको च्यालेन्जिङ टाइममा, परिस्थिति बिग्रेर जाँदै गर्दाखेरि तपाईँको जीवनमा नि हरेक त्यो है समस्याको बाटो भएर जाँदै गर्दा पनि नि परमेश्वर तपाईँसँग भएर नि उहाँले त्यो लडाइँलाई लड्नुहुनेछ। अनि त्यो लडाइँबाट चाहिँ विजय दिने परमेश्वरको वचन तपाईँको जीवनमा परमेश्वरले बोल्नुहुन्छ अनि परमेश्वरले दिनुहुन्छ। अनि त्यो वचनलाई चाहिँ हामीले आदर गरेर, त्यो वचनलाई चाहिँ हामीले मानेर, त्यसलाई चाहिँ हामीले ध्यान दिएर हिँड्छौँ नि, तब त्यो वचनले चाहिँ हामीलाई जहिले पनि के गर्नुहुन्छ? माथि उचाल्नुहुन्छ। आमेन। सबै कुराबाट विजय दिनुहुने चाहिँ परमेश्वरको वचन। उत्साह गर्छु, परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको। सबैजनालाई जय मसीह।